ज्योति चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। अनि हामी यत्तिकै भन्दैनौँ, साँच्चीकै बाइबलले यसरी भन्छ कि हाम्रो येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। यूहन्ना 8:12 ले यसरी भन्छ है। अनि जब हामी उहाँलाई पछ्याउँछौँ, उहाँको चरित्र, उहाँको प्रेम, उहाँको सत्यता चाहिँ हामीमा चम्कन्छ। आमेन। हामी प्रत्येकमा, ममा मात्र होइन, पास्टरज्यूमा होइन, कुनै कुनै विद्वानहरूमा मात्र होइन, तर सम्पूर्ण तपाईँ र ममा जसलाई चाहिँ हामीले पछ्याएका छौँ, उहाँको ज्योति हामीमा चम्कन्छ। अनि जसरी हामीलाई थाहा छ नि होइन, उज्यालो हुँदा के हुन्छ, हामी सबै कुरा छर्लङ्ग देख्छौँ, स्पष्ट रूपमा थाहा गर्छौँ, हाम्रो बाटोहरू थाहा हुन्छ, हामी जानुपर्ने गन्तव्यहरू हामी देख्दछौँ, सत्यतालाई देख्दछौँ। विशेष गरी त अन्धकारमा तपाईँले सत्यता भेटाउनु हुँदैन, अन्धकारमा तपाईँले आफ्नो बाटोलाई भेट्न सक्नु हुँदैन प्रियहरू। यो सत्य हो, हामीलाई थाहा छ। मैले अहिले जेनरल कुरा भन्दैछु। तर जहाँ उज्यालो हुन्छ, जहाँ चमक हुन्छ, जहाँ ज्योति हुन्छ, त्यहाँ चाहिँ तपाईँले साँच्चीकै त्यो बाटो देख्न सक्नुहुन्छ। अनि आज म तपाईँलाई फेरि पनि भन्दछु, त्यो बाटो, सत्य अनि तपाईँ र मलाई दिनुभएको जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। त्यो मात्र होइन, हामी चाहिँ जब येशूमा हुन्छौँ अनि उहाँले हामीलाई भन्नुभएको छ, तिमीहरू यस संसारका नुन र ज्योति हौ। ज्योति भनेर भन्नुभएको छ हामीलाई फेरि पनि यहाँ है। मत्ती 5:14 र 16 ले यसरी भन्छ, you are the light of the world, let your light shines before others. र हाम्रो ज्योति, हामीमा भएको चमक चाहिँ अरूमा चम्कियोस्।